Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
दार्जिलिङका सांसद राजु बिष्ट सहित पश्चिम बंगालका सांसदहरूद्वारा प्रधानमन्त्री मोदीसँग भेट। पहाडमा समतल क्षेत्रका चालकहरूमाथि दुर्व्यवहारको आरोप। दुई-दिने पर्यटन भेटका लागि सिक्किम पर्यटन टोली चितवन प्रस्थान। अनलाइन धम्की र महिला सुरक्षा विषयमा सिटिजन एक्सन पार्टीद्वारा प्रहरीसँग भेट।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जिलिङका सांसद राजु बिष्ट सहित पश्चिम बंगालका सांसदहरूले आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरी राज्यका विभिन्न समस्याबारे छलफल गरेका छन्। सांसद बिष्टले वरिष्ठ आदिवासी सांसद खगेन मुर्मुमाथि भएको आक्रमण, दार्जिलिङ पहाड, तराई र डुवर्समा भर्खरै आएको पहिरो र बाढी, एसडीआरएफ कोषको अभाव र चिया तथा सिन्कोना बगान मजदुरका चुनौतीबारे जानकारी दिएका छन्। प्रधानमन्त्री मोदीले पश्चिम बंगालका बीजेपी कार्यकर्ताहरूको समर्पण र जनसम्पर्क प्रयासको प्रशंसा गर्दै उनीहरूलाई जनतामाझ पुग्न र सकारात्मक काम जारी राख्न प्रेरित गरेका छन्। सांसद बिष्टले जनताको हितका लागि लोकतन्त्र र न्याय कायम राख्दै निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
नहीं, बंगाल के सारे मेंबर ऑफ पार्लियामेंट, लोकसभा, राज्यसभा, प्रधानमंत्री जी से मिलना हुआ और जब भी उनसे मिलते हैं एक नई ऊर्जा मिलती है और कुछ नई जानकारी भी मिलता है। और बंगाल का जहां तक विषय है, उन्होंने हाल ही में हमारे एक आदिवासी सांसद को किस तरह से टीएमसी के गुंडों ने पीटा था, उसकी जानकारी ली। दार्जिलिंग में जो लैंडस्लाइड के कारण 1000 से ज्यादा घर बह गए, भारी नुकसान हुआ और किसी तरह का सहयोग राज्य से नहीं मिला, जबकि एसडीआरएफ फंड के अंतर्गत 5 साल में डिजास्टर के लिए केंद्र सरकार ने पश्चिम बंगाल सरकार को 5000 करोड़ रुपए दिया था, उसके बावजूद भी अठन्नी हमको नहीं मिली। ये सब विषयों के ऊपर में भी चर्चा हुआ और विशेष करके जिन कठिन परिस्थिति में हमारे कार्यकर्ता संघर्ष करते हैं, काम करते हैं और भारतीय जनता पार्टी संगठन के लिए, सेवा के लिए समर्पित होकर काम करते हैं, उसकी उन्होंने इसकी भूरी भूरी तारीफ की और मुझे लगता है हम सब अब नई ऊर्जा के साथ और अधिक मेहनत के साथ लगेंगे।
सिलगढी, तराई र डुवर्सका 9वटा चालक संगठनको संयुक्त मञ्च नेसनलिस्ट ट्याक्सी ड्राइभर्स एसोसिएसनले पहाडमा समतल क्षेत्रका चालकहरू निरन्तर उत्पीडनको शिकार भइरहेको गम्भीर आरोप लगाएको छ। सिलगढीमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले बताएअनुसार वैध अल बङ्गाल पर्मिट हुँदाहुँदै पनि पहाडमा यात्रु लिन रोक्ने, विरोध गरेमा गालीगलोज र कुटपिट गर्ने, पार्किङ नदिने र होटल अगाडि यात्रु झार्न बाध्य बनाउने जस्ता घटना भइरहेको छ। साथै टाइगर हिल, चिडियाघर र अन्य मुख्य पर्यटकीय स्थलमा पनि समतल क्षेत्रका चालकहरूलाई गाडी चलाउन नदिने आरोप लगाइएको छ। ड्राइभर सङ्घ संस्थाले प्रशासनसँग तुरन्त हस्तक्षेप गरी उत्पीडन रोक्न माग गरेका छन्।
27 তারিখে ছোট্ট একটা ঘটনা পার্কিংকে নিয়ে কেন্দ্র করে একটা ঘটনা ঘটছিল, তো সেটা আমরা বসে মিটমাট করার চেষ্টা করছিলাম, কিন্তু তার পরক্ষণেই কিছু ব্যক্তি বা কিছু স্বার্থ বেশি লোক এই জিনিসটাকে অন্যভাবে নিয়ে যাওয়ার চেষ্টা করছে। তারা বসলো না, সেটা ওই ঘটনার এগেনস্টে ওরা এসে আমাদের এনজিপি পুলিশ স্টেশনে আর জিডিও করে গেছে। তার পরিপ্রেক্ষিতে সেই ড্রাইভারটা অ্যারেস্টও হয়েছে এবং অ্যাজ পার ল যেটা হওয়ার সেটা হয়েছে। কিন্তু কয়েকদিন ধরে সোশ্যাল মিডিয়ায় তারা এমনভাবে ধমকি দিচ্ছে যে আমাদের নিচের চালকরা উপরে যেতে ভয় পাচ্ছে, বিভিন্নভাবে বলা হচ্ছে যে সাইট সিন করতে দিব না, ভায়া মিরিক যেতে দিব না, সিটং যেতে দিব না, এই বিভিন্নভাবে ওরা একটা উদ্দেশ্য প্রণোদিত, কোনো দরকার নেই এসব বলা, যেটা আগে ছিল সেই জিনিসটা হলে পরে আমাদের কোনো আপত্তি ছিল না, কিন্তু ওরা একটা ভয়ের একটা পরিবেশ সৃষ্টি করে ফেলছে পাহাড়ে, যেটা আমরা চাই না। আমরা চাই পাহাড়ের আর সমতলের ঐক্য যেন বজায় থাকে। তো পাহাড়ের যারা ড্রাইভার, নিচের তারা ড্রাইভার, জাত তো একই, আমরা ড্রাইভারই তো আমরা, তো আমরা চাই যে সবাই মিলেমিশে যেন কাজ করতে পারি।
नेपाल सिक्किम पर्यटन क्षेत्रबीच सहकार्य सुदृढ गर्न सिक्किमका पर्यटन सरकारवालाको एक टोली दुई दिने पर्यटन भेटमा सहभागी हुन नेपालको चितवनतर्फ प्रस्थान गरेको छ। चितवनमा आयोजित कार्यक्रममा पर्यटन क्षेत्रका नयाँ सम्भावनाहरू र साझेदारीका उपायहरूबारे छलफल हुनेछ। टोलीमा पर्यटन विभागका अधिकारी, सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनका प्रतिनिधि तथा विभिन्न क्षेत्रका पर्यटन व्यवसायीहरू छन्। टोलीलाई गान्तोकस्थित एसएनटी कम्प्लेक्सबाट अल सिक्किम चालक कल्याण बोर्डका अध्यक्ष सोनम वङडुक भोटियाले विदा गरेका हुन्।
नमस्कार। र आज यो है 3 डिसेम्बरको दिन हाम्रो सिक्किमबाट टुरिज्म डिपार्टमेन्ट अनि सुटुको जुन हाम्रो सिक्किममा एउटा अर्गनाइजेसन, टुरिज्मको अर्गनाइजेसन हुनुहुन्छ, उहाँको प्रेसिडेन्ट हाम्रा अति आदरणीय सर हुनुहुन्छ। अनि त्यस्तो प्रकारले आज उहाँहरूले सिक्किमको टुरिज्म विषय लिएर उहाँहरू एकदमै चिन्तित भएर, किनभने हाम्रो सिक्किममा एकदमै टुरिस्टलाई अझै व्यापक रूपमा ल्याउनुपर्छ भन्ने उहाँहरूको सोच विचार राख्नु भएर टुरिज्म डिपार्टमेन्टलाई उहाँहरूको सरसल्लाह मुताबिक र सिक्किम सरकारको सल्लाह मुताबिक उहाँहरू आज सिक्किमदेखि नेपाल इन्टरनेसनल उहाँहरू टुरिज्म विषय लिएर केही राम्रो पहल सुरु गर्नु लाग्नु भएको छ। यसमा सम्पूर्ण उहाँहरूको टिमलाई म बधाई अनि शुभकामना दिन चाहन्छु अनि सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छु र सिक्किम सरकारको यो एउटा एकदमै टुरिज्मलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबको पनि एउटा सोच विचार छ। त्यसैले गर्दा उहाँहरूको सम्पूर्ण टिमलाई आज जतिजना यहाँ 17 जना जानुहुँदैछ उहाँहरूलाई एकदमै एकदमै म यहाँबाट शुभकामना दिँदै यहाँ मेरो छोटो दुई कुरा यहीँ राख्छु। धन्यवाद।
सिटिजन एक्सन पार्टीका प्रतिनिधि टोलीले अनलाइन धम्की र बलात्कारको खतरा सम्बन्धमा गेजिङ प्रहरी स्टेसनमा फर्मल उजुरी दर्ता गराएका छन्। टोलीको नेतृत्व एडु छिरिङ भोटिया उपाध्यक्ष अल सिक्किम युथ वेलफेयर काउन्सिलले गरेका थिए। यसमा प्रकाश पराजुली महासचिव, ओङदिला भोटिया गेजिङ जिल्ला अध्यक्ष र पीडित रिमा चापागाई पनि सहभागी थिए। पीडितलाई सेप्टेम्बर 2025 देखि अनलाइन धम्की दिएको थियो। आरोपीलाई सीबीआईको सहयोगमा पहिचान गरिए पनि अहिलेसम्म न्यायिक कार्यान्वयन भएको छैन। प्रहरीले यो घटना नन कग्नाइजेबल बताउँदै एफआईआर दर्ता नगरी सीजेएम अदालतमा पठाएको छ। एडु छिरिङ भोटियाले यस घटनालाई महिला सुरक्षामाथि गम्भीर खतरा ठान्दै अनलाइन उत्पीडन र हिंसाको कडा निन्दा गरे। सिटिजन एक्सन पार्टीले महिलाको अधिकार, गरिमा र सुरक्षाको सुनिश्चितताका लागि तत्काल न्याय र जवाबदेहिता आवश्यक रहेको जोड दिएका छन्। सिटिजन एक्सन पार्टी महिलाको सुरक्षा सुनिश्चित गर्दै सुरक्षित, सम्मान र समावेशी समाज निर्माणमा प्रतिबद्ध रहेको जनाएको छ। जीटीए अन्तर्गत रहेको जनशिक्षा विस्तार कार्यालय दार्जिलिङको तत्वावधानमा आज दार्जिलिङको 3वटा स्कुलका विद्यार्थीलाई एक कार्यक्रमबीच चौरस्तामा अन्तर्राष्ट्रिय दिव्याङ्ग दिवस पालना गरियो। असक्षमतालाई नहेरेर सक्षमतालाई जान्नुपर्छ भन्ने थिममा यसपालि आयोजित कार्यक्रममा विद्यार्थीले गीत अनि नृत्यहरू प्रस्तुत गरेर उनीहरूमा भएकी कला अनि प्रतिभा दर्शाए। दार्जिलिङ जिल्ला मास एजुकेसन एक्सटेन्सन अधिकारी सोनाम डोमा भुटियाले प्रथमचोटि जीटीएको तत्वावधानमा अन्तर्राष्ट्रिय दिव्याङ्ग दिवस पालना गरिएको र प्रत्येक वर्ष डिसेम्बरको दिन अन्तर्राष्ट्रिय दिव्याङ्ग दिवस पालना गरिने जनाए।
डिसेम्बरमा जुन चाहिँ अन्तर्राष्ट्रिय विकलाङ्ग दिवस हामीले के अरे मनाउन गइरहेको छौँ र यो चाहिँ हाम्रो जिटिएमा नै यसपालि हाम्रो जिटिएको तत्त्वावधानमा हामीले यसपालि सेलिब्रेट गरिरहेको छौँ है। अनि यो चाहिँ प्रत्येक साल हाम्रो 3 डिसेम्बरमा सेलिब्रेट गर्दै आउँछ र यसमा चाहिँ हामीले जति पनि हाम्रो विकलाङ्ग उयोहरू हुनुहुन्छ है, उहाँहरूको हामीले यसपालिको थिम चाहिँ के छ भन्दा उहाँहरूको चाहिँ सक्षमतालाई चाहिँ जान्नुहोस् र उहाँहरूको असक्षमतालाई नहेरेर उहाँहरूको सक्षमतालाई चाहिँ जान्नुपर्छ भन्ने हाम्रो मेन थिम लिएर चाहिँ है आजको यो हाम्रो अन्तर्राष्ट्रिय विकलाङ्ग दिवस हामी मनाइरहेको छौँ है। अनि यो चाहिँ हाम्रो district mass education and extension अफिसको अन्डरमा, जिटिएको अन्डरमा हाम्रो 3टा स्कुलहरू लिएर हामी मनाइरहेको छौँ र यसमा चाहिँ हाम्रो स्पेसल स्कुलहरू छ है, 2टा स्पेसल स्कुल छ अनि एउटा चाहिँ हाम्रो NC Goenka institute of welfare home भनेर भन्छ है। अनि त्यो चाहिँ हाम्रो एउटा राम्रै नानीहरूको लागि एउटा स्कुल हो, जहाँ चाहिँ होममा जहाँ चाहिँ नानीहरू पढ्ने सुविधाहरू छ है, बसेर पढ्ने।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best residential school in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपयामा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए Royalock Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
मुख्यमन्त्रीले सरकारका 15 वर्षका उपलब्धिहरू समेटेर जारी गरेको विकास पञ्जालीप्रति उत्तर बङ्गालका केही विधायकहरूले असन्तोष व्यक्त गरेका छन्। विधायकहरूले आरोप लगाएका छन् कि रिपोर्टमा उत्तर बङ्गालको उपेक्षा गरिएको छ र क्षेत्रीय समस्याहरू तथा परियोजनाहरू पर्याप्त रूपमा समावेश छैन। उनीहरूले उत्तर बङ्गाललाई समान विकासको अवसर दिनुपर्ने जोड दिएका छन्।
নানা ধরনের নেতারা আসেন। এক চা বাগানের নেতা অলোকবাবু, ওই কি গুলমা চা বাগানে একটা অবৈধ কি পানীয় জলের প্রকল্প বলবে, পরিবারের নামে একটা বিশাল কি যেন বিল্ডিং বানিয়ে রিসোর্ট বানাচ্ছিল, বন্ধ করেছে কাজ আমার চাপে। আমি যখন লেবার মিনিস্টারকে বললাম, পঞ্চায়েত মন্ত্রীকে বললাম, বলে শঙ্কর এটা ভেঙে দেবো।
আজ পর্যন্ত ভাঙেনি। 2026-এ বিজেপি ক্ষমতা এসে আমি প্রথম ওই বাড়ি ভাঙবো, দেখি কার ক্ষমতা আছে। আজকের দিনে দাঁড়িয়ে চা বাগানের মিনিমাম ওয়েজ কেন শর্ট আউট হলো না? এত ধরনের তো কমিটি আপনারা বানালেন। আপনাদের একজন সাংসদ তিনি মাঝে মাঝে শ্রমিক সংগঠনের নেতা হিসাবে এখানে আসেন, মিনিমাম ওয়েজ কেন চা বাগানের শ্রমিকদের এখন পর্যন্ত তা দেওয়া হলো না?
सिक्किम मणिपाल विश्वविद्यालयको 25औं दीक्षान्त समारोह आज विश्वविद्यालयको अडिटोरियममा आयोजित भयो। समारोहको अध्यक्षता सिक्किमका राज्यपाल र एसएमयुका चान्सलर ओम प्रकाश माथुरले गरेका थिए। मुख्य अतिथि डाक्टर अनिल काकोडकर होमी भाभा नेसनल इन्स्टिट्युटका चान्सलर तथा भारतका पूर्व परमाणु ऊर्जा आयोगका अध्यक्ष थिए। समारोहमा कुल 1096 डिग्रीहरू प्रदान गरियो, जसमा 21 PhD, 405 post graduate र 670 अन्डर ग्रेजुएट डिग्रीहरू समावेश छन्। यसैगरी 13 गोल्ड मेडल र 8 सिल्भर मेडल पनि प्रदान गरियो। राज्यपालले स्नातकहरूलाई शिक्षा मार्फत राज्य र राष्ट्रको प्रगतिमा योगदान दिन प्रेरित गर्दै भारतलाई 2047सम्म विश्वगुरु बनाउने दृष्टिकोण अघि बढाउन आग्रह गरे। डाक्टर काकोडकरले पनि विद्यार्थीहरूलाई जिम्मेवार नागरिक बन्न र सामाजिक योगदान गर्न सुझाव दिए। समारोहमा स्वास्थ्य, शिक्षा, संस्कृति र खेलकुद मन्त्रीहरू, एसएमयुका वरिष्ठ अधिकारीहरू, अभिभावक र विद्यार्थीहरू उपस्थित रहेका थिए। सिक्किमका म्याराथन म्यान अमर सुब्बा 12 घण्टे रात्रि दौडमा पाँचौं स्थानमा पुगेका छन्। सिक्किमका म्याराथन म्यान अमर सुब्बाले हैदराबादको 12 घण्टा रात्रिकालीन दौडमा खुल्ला वर्गमा पाँचौं स्थान हासिल गर्दै राज्यको गौरव बढाए। 12 घण्टे चुनौतीमा उनले 234 ल्याप पुरा गरी कुल 93.60 किलोमिटर दूरी तय गरे। चोटको बावजुद उनले अद्वितीय धैर्यता र खेल भावना प्रदर्शन गरे। अमरले आफ्नो सफलताका लागि समर्थक, प्रायोजक र शुभचिन्तकप्रति आभार व्यक्त गर्दै आगामी दौडमा अझ राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गरे। महिलामुखी बालबालिका, वरिष्ठ नागरिक र दिव्याङ्गजन कल्याण विभागद्वारा अन्तर्राष्ट्रिय दिव्याङ्ग दिवस एमजी मार्ग ग्याल्सिङमा सामाजिक प्रगतिका लागि दिव्याङ्ग समावेशी समाज भन्ने मूल विचारसहित मनाइएको छ। मुख्य अतिथि समाज कल्याण मन्त्री साङदुप लेप्चाले दिव्याङ्गहरूलाई समान नागरिकका रूपमा सम्मान गर्नुपर्नेमा जोड दिँदै उनीहरूको क्षमता र प्रतिभा उजागर हुने उदाहरण प्रस्तुत गरे। कार्यक्रममा विशेष विद्यालयका विद्यार्थी, दिव्याङ्ग बालबालिकाले सांस्कृतिक प्रस्तुतिहरू गरे। सरकारले दिव्याङ्ग दम्पतिको विवाहलाई समर्थन गर्न एक पटकको 2 लाख रुपियाँ अनुदान घोषणा गर्यो। साथै हाल्फवे होम, देउराली, मायलमुसङ, आसाम लिङ्जेलाई अनुदान हस्तान्तरण गरिएको छ। दिव्याङ्गजनको हेरचाह गर्ने व्यक्तिहरूलाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गरिएको छ। कार्यक्रममा प्रमुख अधिकारी, स्थानीय प्रतिनिधि, विद्यार्थी र समुदायका सदस्यहरू सहभागी थिए। स्वास्थ्य विभाग, पश्चिम बङ्गाल सरकार र खरसाङ महकुमा अस्पतालको संयुक्त आयोजनामा खरसाङ रेलवे स्टेसन परिसरमा HIV AIDS सम्बन्धी जागरुकता कार्यक्रम तथा सडक नाटक मञ्चन गरिएको छ। दार्जिलिङ साइन कला संस्थाका कलाकार आदित्य राया, रिना राया र शिवानी छेत्रीले नाटक प्रस्तुत गर्दै सङ्क्रमणबारे जानकारी र सतर्कता सन्देश दिएका थिए। विश्व एड्स दिवस 1 डिसेम्बर पछ्याउँदै दार्जिलिङ जिल्लाका विभिन्न स्थानमा चलिरहेको सचेतना अभियान अन्तर्गत आज खरसाङमा पनि नाटक मञ्चन गरिएको हो। टोलीले खरसाङ बस टर्मिनल परिसरमा समेत नाटक प्रस्तुत गरेको छ। पत्रकारहरूसँगको कुराकानीमा कलाकार आदित्य रायाले अभियानको उद्देश्य र गतिविधिबारे जानकारी गराए।
नमस्कार। स्वास्थ्य अनि परिवार कल्याण विभाग पश्चिम बङ्गाल सरकार साथै खरसाङ अस्पतालको आयोजनामा आज हामीले यहाँ खरसाङ क्षेत्रमा यो HIV awareness कार्यक्रमहरू गरिरहेका छौँ। यो जुन चाहिँ विश्व एड्स दिवस 1 तारिकको दिन जुन चाहिँ मनाइन्छ प्रत्येक वर्ष, यसै अन्तर्गत दार्जिलिङ जिल्लाभरि नै HIV माथि अवेरनेस कार्यक्रमहरू भइरहेको छ। यस अवेरनेस कार्यक्रममा नाटक विशेष गरी मञ्चन भइरहेको छ सब जग्गा यो जिल्लाभरि नै। अनि यसै अन्तर्गत हामीले दार्जिलिङमा गऱ्यौँ भने आज विशेषतः आज खरसाङमा हामीले जनचेतनामूलक एउटा नाटक मञ्चन गऱ्यौँ दार्जिलिङ साइन संस्थाको तर्फबाट, दार्जिलिङ साइन कला संस्थानको तर्फबाट, जसमा हाम्रा कलाकारहरू शिवानी छेत्री, रिना राया अनि म स्वयं आदित्य राया हामीले यहाँनिर आज यहाँ खरसाङको रेलवे स्टेसनमा HIV कसरी हुने सम्भावना हुन्छ, कसरी लाग्दछ अनि यसबाट बाँच्ने तरिका।
दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत नयाँनोर ग्रामको घलेगाउँ निवासी विशाल राईको घर गएराती जलेर खरानी भएको खबर प्राप्त भएको छ। घटनाअनुसार मङ्गलबार राति लगभग 2 बजेतिर राईको घरमा अचानक आगलागी भएको बताइएको छ भने उक्त घटनामा कसैको हताहत नभएको भए पनि राई परिवारले लगाएको लुगाबाहेक केही निकाल्न नपाएको बताइएको छ। अर्कोतिर घटनाको ठोस कारण थाहा नलागेको तथा यसबारेमा सम्बन्धित निकायलाई खबर गरिसकेको बताइएको छ। खरसाङ विश्वकर्मा समाजको स्थापना शतवार्षिकी अवसरमा आगामी 7 डिसेम्बरमा विशेष समारोह आयोजना हुने भएको छ। 1925मा स्थापना भएको समाजको 100औं वर्ष पूर्तिको अवसरमा आज गोर्खा जनपुस्तकालय भवनमा आयोजित पत्रकार सम्मेलन मार्फत समारोहका मुख्य संयोजक हेमन्त कुमार दर्नाल र संयोजक विनोद रसाइलीले कार्यक्रमबारे जानकारी दिएका छन्। उनका अनुसार शतवार्षिकी समारोह 3 चरणमा सम्पन्न हुनेछ। बिहान 9:30 बजे खरसाङ रेलवे स्टेशनबाट शताब्दी गौरव यात्रा निकालिनेछ, जसको समापन सन्त अल्फन्सेसमा मुख्य कार्यक्रम सहित हुनेछ। समारोहलाई राष्ट्रिय स्तरमा आयोजना गरिने बताउँदै रसाइलीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई विश्वकर्मा शताब्दी सम्मान प्रदान गरिने जानकारी दिए। साथै शिल्पकार, पुरोहित, संस्थापक सदस्य तथा विद्यावारिधि शोधार्थीहरूलाई पनि सम्मान गरिनेछ। कार्यक्रममा मादले गीत, लोकनृत्य तथा अपराह्न सांस्कृतिक सङ्गीत सम्मेलन पनि प्रस्तुत गरिनेछ।
हामी आज विश्वकर्मा समाजको जुन कार्यक्रम शतवार्षिक कार्यक्रम आगामी 7 तारिक डिसेम्बरको दिन भइरहेको छ, त्यस कार्यक्रम सम्बन्धी तपाईँहरूलाई संक्षेपमा यहाँ जानकारी गराउन चाहन्छु। विशेष गरी हजुरहरूलाई अवगत भइसकेको कुरा हो, हामीले गत एक वर्षदेखि लगातार रूपमा विश्वकर्मा समाजको शतवार्षिक समारोहको यस यात्रामा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र अब हामी 7 तारिक डिसेम्बरको दिन हामी समापन कार्यक्रम गर्न लागिरहेका छौँ र सो कार्यक्रमलाई हामीले विश्वकर्मा समाज शतवार्षिकी महोत्सवको रूपमा हामीले त्यो मनाउन लागिरहेको छौँ र यो कार्यक्रममा हामीले के कस्तो कार्यक्रमहरू त्यहाँनिर समावेश गरेको छौँ यस विषयमा तपाईँलाई जानकारी गराइरहेका छौँ। र विशेष गरी हामीले यो अहिले हाम्रो प्रमुख संयोजक महोदयले पनि भन्नुभयो, यो हाम्रो विशुद्ध जातीय समाज विश्वकर्माको एउटा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।